यो आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। विपक्षको होहल्लाको कारण लोकसभाको कार्यवाही आज दिनभरको लागि स्थगित गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले कोलम्बोको पवित्र गंगारामाया मन्दिरमा देवनीमोरी अवशेषहरूको प्रदर्शनीको उद्घाटन गरेकोमा श्रीलंकाका राष्ट्रपति अनुरा दिसानायकेप्रति आभार प्रकट गर्नुभयो। गृहमन्त्री अमित शाह आजदेखि जम्मू काश्मीरको 3 दिवसीय भ्रमणका लागि प्रस्थान गर्नुहुनेछ। रक्षामन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीबाट अर्जेन्टिनाको माउन्ट एकोनकागुआसम्मको संयुक्त अभियानलाई झण्डा देखाएर शुरूआत गर्नुभयो। र भारत र खाड़ी सहयोग परिषद जीसीसीले आज नयाँ दिल्लीमा स्वतन्त्र व्यापार सम्झौताका लागि सन्दर्भ शर्तहरूमा हस्ताक्षर गरेको छ। अब समाचार विस्तारमा। विपक्षको होहल्लाको कारण लोकसभा कार्यवाही आज दिनभरको लागि स्थगित गरिएको छ। यो भन्दा अघि राष्ट्रपतिको सम्बोधनमाथि धन्यवाद प्रस्ताव लोकसभाले ध्वनिमतद्वारा पारित गर्यो। राष्ट्रपति द्रौपदी मुर्मुले गत महिनाको 28 तारीकमा दुवै सदनलाई सम्बोधन गर्नुभएको थियो। पहिलो स्थगनपछि दिउँसो 12 बजे सदनको कार्यवाही पुनः शुरू हुँदा लोकसभा अध्यक्ष ओम बिरलाले राष्ट्रपतिको सम्बोधनमाथि धन्यवाद प्रस्तावमाथि छलफल शुरू गर्नुभयो। श्री बिरलाले विपक्षी सदस्यहरूले धन्यवाद प्रस्ताव राखेकोमा संशोधनहरूमा मतदान गर्न खोजे तापनि सदनले यसलाई अस्वीकार गर्यो। विपक्षीको होहल्लाको बीचमा लोकसभाले धन्यवाद प्रस्तावलाई ध्वनिमतद्वारा पारित गर्यो। प्रधानमन्त्री नरेन्द्र मोदीले कोलम्बोको पवित्र गंगा रामैया मन्दिरमा देवनीमोरी अवशेषहरूको प्रदर्शनीको उद्घाटन गरेकोमा श्रीलंकाका राष्ट्रपति अनुरा कुमार दिसानायकेप्रति आभार व्यक्त गर्नुभएको छ। सोसियल मीडिया पोस्टमा श्री मोदीले भगवान बुद्धको करूणा, शान्ति र सद्भावको शाश्वत सन्देशले मानवतालाई मार्गदर्शन गरिरहोस् भनी कामना गर्नुभएको छ। प्रधानमन्त्रीले पछिल्लो वर्ष अप्रेलमा श्रीलंका भ्रमणको क्रममा यी अवशेषहरू श्रीलंका ल्याइने निर्णय गरिएको बताउनुभयो। श्री मोदीले भन्नुभयो, भारत र श्रीलंका गहिरो सभ्यतागत र आध्यात्मिक सम्बन्धले जोडिएका छन्। गृहमन्त्री अमित शाहले आजदेखि जम्मू काश्मीरको 3 दिवसीय भ्रमणका लागि प्रस्थान गर्नुहुनेछ। भ्रमणको क्रममा श्री शाहले व्यापक सुरक्षा समीक्षा, विकास परियोजनाहरूको मूल्याङ्कन र राजनीतिक सरोकारवालाहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। समग्र कानून व्यवस्थाको अवस्था र सुशासन र पूर्वाधार पहलहरूको प्रगतिको मूल्याङ्कन गर्न उहाँले सुरक्षा एजेन्सीहरू र प्रशासनिक अधिकारीहरूसँग उच्च स्तरीय बैठकहरू गर्ने अपेक्षा पनि गरिएको छ।
गृह मंत्री अमित शाह प्रदेश में सुरक्षा स्थिति की समीक्षा करेंगे, नेताओं से मुलाकात करेंगे और विभिन्न विकास परियोजनाओं का शुभारंभ करेंगे। वे कल सुबह कठुआ जिले के हीरानगर में अंतर्राष्ट्रीय सीमा का दौरा करेंगे और सीमा पार घुसपैठ रोकने के लिए सीमा सुरक्षा बल द्वारा स्थापित नए उपकरणों का निरीक्षण करेंगे। दोपहर में वे जम्मू के लोक भवन में सुरक्षा स्थिति से संबंधित उच्च स्तरीय समीक्षा बैठक करेंगे। शनिवार को गृह मंत्री जम्मू से श्रीनगर के लिए रवाना होंगे, जहां वे जम्मू कश्मीर के लिए विभिन्न विकास परियोजनाओं का शुभारंभ करेंगे। जम्मू से गुलशन रैना की रिपोर्ट के साथ समाचार कक्ष से प्रियंका अरोड़ा।
कानून तथा न्याय मन्त्री अर्जुन राम मेघवालले सरकारले अदालतहरूमा मुद्दाहरूको ठूलो ब्याकलग कम गर्न प्रविधिको प्रयोग गरिरहेको बताउनु भएको छ। राज्यसभामा एक पूरक प्रश्नको जवाब दिनुहुँदै श्री मेघवालले भन्नुभयो, 2014मा जिल्ला र मातहत अदालतहरूको स्वीकृत संख्या 19,518 थियो, जुन नरेन्द्र मोदी सरकारले बढ़ाएर 25,800 भएको छ। मन्त्रीले विचाराधीन मुद्दाहरूको टाढा पूर्ण रूपमा न्यायपालिकाको क्षेत्र अधिकारभित्र रहेको बताउनुभयो। उहाँले केन्द्र सरकारले यी परियोजनाको तेस्रो चरणको लागि 7,210 करोड़ प्रदान गरेको भएको छ। भारतले 1 अरब 40 करोड़ भारतीयहरूको लागि ऊर्जा सुरक्षा सुनिश्चित गर्न केन्द्र सरकारको सर्वोच्च प्राथमिकता भएको बताएको छ। आज नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बदलिन्दो बजार अवस्था र बढ्दो अन्तर्राष्ट्रिय विकास क्रमलाई ध्यानमा राख्दै सीमित ऊर्जा स्रोतहरूको सट्टा विविध ऊर्जा स्रोतहरूमा ध्यान केन्द्रित गर्नु सरकारको रणनीतिक महत्वपूर्ण भाग भएको बताउनुभयो। उहाँले भन्नुभयो, भारतका सबै कदमहरू यसैलाई ध्यानमा राखेर लिइरहेका छन् र निरन्तर लिनेछन्।
सर्वोच्च अदालतले पश्चिम बंगाल सरकारलाई आफ्ना कर्मचारीहरूलाई महंगी भत्ताको 25% रकम चाँडो जारी गर्न निर्देशन दिएको छ। न्यायाधीशहरू संजय करोल र प्रशान्त कुमार मिश्रको पीठले राज्यले एक आदर्श रोजगारदाताको रूपमा काम गर्नुपर्ने बताएको छ। उनीहरूले कार्यबलको लागि न्याय सुनिश्चित गर्ने आवश्यकतामा पनि जोड़ दिएका छन्। यस प्रक्रियाको निरीक्षण गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू इन्दु मल्होत्रा, तिलक सिंह चौहान र गौतम मगुरीको नेतृत्वमा एक समिति गठन गरिएको छ। समितिले 6 मार्चसम्ममा कुल बाँकी रकम र निश्चित भुक्तानी तालिका निर्धारण गर्नेछ। अदालतले तोकेको समयसीमा अनुसार बाँकी 75% को पहिलो किस्ता 31 मार्च जम्मा गरिसक्नुपर्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीबाट अर्जेन्टिनाको माउन्ट एकोनकागुआसम्मको संयुक्त अभियानलाई झण्डा देखाएर शुरूआत गर्नुभयो। यो संयुक्त अभियान उत्तरकाशीको नेहरू पर्वतारोहण संस्थान र पहलगामको जवाहर पर्वतारोहण तथा शीतकालीन खेलकुद संस्थानले सञ्चालन गरिरहेको छ। यस अवसरमा श्री सिंहले दुवै संस्थाको प्रशंसा गर्नुभयो, जसले आफ्ना कर्मचारीहरूलाई साहस, दृढ़ता र दृढ़ संकल्पका साथ चुनौतीहरूको सामना गर्न तयार पारेको छ। केन्द्रीय मन्त्री चिराग पासवानले दुवै सदनमा हंगामा मचाएकोमा विपक्षीको आलोचना गर्नुहुँदै भन्नुभयो, लोकतान्त्रिक असहमति सम्मानका साथ व्यक्त गरिनुपर्छ। संसद बाहिर पत्रकारहरूसँग कुरा हुँदै श्री पासवानले भन्नुभयो, संसद लोकतन्त्रको सर्वोच्च मञ्च हो र राष्ट्रको हितमा दृढ़तापूर्वक र जिम्मेवारीपूर्वक आफ्नो विचार व्यक्त गर्न प्रयोग गरिनुपर्छ।
मैं ये मानता हूं कि आप कड़े से कड़ा प्रहार भी मर्यादित भाषा में कर सकते हैं। इस्तेमाल कीजिए ना, देश की सबसे बड़ी पंचायत है, इस मंच का इस्तेमाल कीजिए। आप बोलिए ना, अपनी बातों को रखिए, पर जब आप बोलेंगे तभी तो देश सुनेगा। एक व्यक्ति के अहंकार में, नेता प्रतिपक्ष के अहंकार में पूरा विपक्ष वॉश आउट हो रहा है।
यसरी नै भाजपा राज्यसभा सांसद अरूण सिंहले राष्ट्रपतिको सम्बोधनमा धन्यवाद प्रस्तावमा अवरोध पुर्याएकोमा कंग्रेसको आलोचना गर्नुभयो। आकाशवाणी समाचारसँग कुरा गर्नुहुँदै उहाँले नकारात्मकता फैलाउनु र देशको संवैधानिक संस्थाहरूमाथि आक्रमण गर्नु सम्पूर्ण विपक्षीको सबनेको बताउनुभयो। यसैबीच राज्यसभामा कंग्रेस सांसद जयराम रमेशले भन्नुभयो, सबै विपक्षी दलहरू एकजुट छन् र यदि विपक्षी नेतालाई बोल्न दिएन भने सदन सञ्चालन हुने सम्भावना धेरै कम छ। भारत र खाड़ी सहयोग परिषद जीसीसीले आज नयाँ दिल्लीमा स्वतन्त्र व्यापार सम्झौताका लागि सन्दर्भ शर्तहरूमा हस्ताक्षर गरेको छ। समारोहको अध्यक्षता गर्नुहुँदै केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भन्नुभयो, 6 खाड़ी सहयोग परिषद देशहरूसँग भारतको स्वतन्त्र व्यापार सम्झौताले अर्को महत्वपूर्ण व्यापार करिडोरको ढोका खोल्नेछ। श्री गोयलले भारतले चाँडै अमेरिकासँग व्यापार सम्झौताको पहिलो किस्ता घोषणा गर्ने बताउनुभयो। उहाँले भारत अमेरिका द्विपक्षीय सम्झौता 9औं स्वतन्त्र व्यापार सम्झौता हुने बताउनुभयो।
Sectors like food processing, which will help our farmers and fishermen in a very big way, giving them bigger opportunities for value-added products which are already exported to the GCC nations in substantial measure with elimination of duties, tariffs and non-tariff barriers. We will also get a foothold to grow Indian infrastructure and the infrastructure in the GCC together with the high quality companies that are working in the space of infrastructure. Our petrochemical industry will hugely benefit with this partnership.
महिला तथा बाल विकास राज्य मन्त्री सावित्री ठाकुरले अमेरिकाको न्यूयोर्कमा ग्वाटेमालाकी सामाजिक विकास उपमन्त्री क्लाउडिया टेरेसा भेनेजुएला लोपेजसँग भेट गर्नुभयो। श्रीमती ठाकुरले ग्वाटेमालासँग पारस्परिक रूपमा लाभदायक साझेदारीलाई सुदृढ़ पार्ने भारतको प्रतिबद्धता दोहोर्याउनुभयो। महिला तथा बाल विकास मन्त्रालयले भन्नुभयो, बैठकमा दुवै पक्षले संयुक्त राष्ट्र संघमा लैंगिक समानता, गरिबी निवारण, समावेशी विकास र बहुपक्षीय सहयोगप्रति आफ्नो साझा प्रतिबद्धतामा जोड़ दिनुभयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार एकचोटि फेरि।
विपक्षको होहल्लाको कारण लोकसभाको कार्यवाही आज दिनभरको लागि स्थगित गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले कोलम्बोको पवित्र गंगारामया मन्दिरमा देवनी मोरी अवशेषहरूको प्रदर्शनीको उद्घाटन गरेकोमा श्रीलंकाका राष्ट्रपति अनुरा कुमार दिसानायकेप्रति आभार प्रकट गर्नुभयो। गृहमन्त्री अमित शाह आजदेखि जम्मू काश्मीरको 3 दिवसीय भ्रमणका लागि प्रस्थान गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीबाट अर्जेन्टिनाको माउन्ट एकोन्कागुआसम्मको संयुक्त अभियानलाई झण्डा देखाएर शुरूआत गर्नुभयो र भारत र खाड़ी सहयोग परिषद जीसीसीले आज नयाँ दिल्लीमा स्वतन्त्र व्यापार सम्झौताका लागि सन्दर्भ शर्तहरूमा हस्ताक्षर गरेको छ। समाचार पूरा भयो। अब 5:05मा अर्को बुलेटिन लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।